जब भगवान कृष्णका छोरा नाति पनातिहरू एक दिन जंगलमा खेल्न भनेर गएका रहेछन् महाराज। त्यहाँ जाँदाखेरि त एउटा सानो सानो डोबिलको छ, पानी नभएको। त्यो पानी नभएको सानो सानो ढोबिलकोमा एउटा छेपारो देखेछ। ए भगवान, कस्तो छेपारो होला यो, निक्लन खोज्दा निक्लन सकिँदैन, अब हामीले निकाल्दै न त भएर यसो गएर ती यादव कुमारहरूले गएर छेपारोलाई निकाल्न खोज्या त महाराज किन सक्थे र, देख्दा सानो सानो छ, निकाल्न सकिँदैन। बडो अचम्म लागेछ। गएर भगवान कृष्णसँग पुकार गरेछन्, प्रभु हामीले एउटा अचम्मको चिज देख्यौँ, देख्दा सानो छ छेपारो, निकाल्न खोज्छौँ सकिँदैन, अब त्यो छेपारोलाई निकाल्न सकेन प्रभु, लौ न अचम्म भयो भनेर सारा यदु कुमारहरू गएपछि भगवान् श्रीकृष्णचन्द्र परमात्मा जानुभयो र गएर त्यो छेपारोलाई यसो आफ्नो चरण गोडाले यसो छुनु मात्र के भएको थियो महाराज, त्यो छेपारोबाट त झलल दिव्य एउटा पुरुष निक्लेछ र भगवान कृष्णका चरणमा दण्डवत गर्यो। कृष्ण भगवानलाई त अचम्म लाग्यो, सोध्नुभयो बाबु तिमी को हौ त, किन यसरी छेपारो बन्यो भन्दाखेरि तब दिव्य पुरुषले भन्न लागेछ, हे प्रभु म इच्छाको पुत्र नृग भन्ने राजा हुँ। कृष्ण भगवानलाई त अचम्म लाग्यो, हो तपाईँ जस्तो दानी राजा यो संसारमा अरूको छ, हजुरले जस्तो दान कसैले गरिया छैन, आज यस्तो दानी राजा पनि छेपारो बन्नु किन परिया हो, लौ न बताउनुहोस्। तब नृग राजाले भन्नुहुन्छ, प्रभु म सदा चाहिँ धेरै गाई दान गर्ने गर्दथेँ, दिनको 1 लाख जति त गाई मध्ये दान गर्थेँ। यसरी मैले गाई दान गर्थेँ महाराज, दिनो ब्राह्मणलाई गाई दान गरेर पठाउँथेँ। तब एक दिन एउटा गाई दान गरेर एउटा ब्राह्मणलाई पठाएँ महाराज, ती ब्राह्मणले पनि त्यो गाई लगेर गौशालामा बाँधेछ। केही गरी त्यो गाई फुत्केछ, फुत्केर अब रात्रिका बिचमा त्यो गाई मेरै गौशालामा आएर मिसिएछ। भोलिपल्ट फेरि गाई दान गर्नुपर्ने बेला भयो, मैले थाहा पाइनँ र हिजै दान गरेको गाई अर्को बाहुनलाई दान गरेर पठाइछु महाराज। हिजो बिचरा दान पाएका ब्राह्मण अब घरमा गाई छैन, खोज्न जानु पर्यो भनेर गाई खोज्न भनेर निक्लेछन्। आज अर्को बाहुनले त्यही गाई डोर्याउँदै डोर्याउँदै आएको देखेपछि हिजोका दान पाएका ब्राह्मणले भन्न रहेछन्, ए यो गाई त मेरो हो, हिजो राजाले दान गरेर पठाउनु भएको, हराइथ्यो तपाईँले भेटाउनु भएको रहेछ, लौ ल्याउनुहोस् भनेछन् हिजो दान पाएका ब्राह्मणले। आज दान पाएका ब्राह्मण भन्छन्, के को तपाईँको गाई हुनु र भर्खर राजाले दान गरेर मलाई पठाएको, यो त मेरो हो नि भनेछन् आज दान पाएका ब्राह्मणले। ए भगवान यो त मेरै हो नि त, हिजो दान दिएर पठाएको यही गाई हो भनेर बिचरा दुवै ब्राह्मणहरू गएछन् महाराज मृगका पासमा र भन्न लागेछ। हिजो दान पाएका ब्राह्मण भन्छन्, ए राजा भन्नुहोस् यो गाई तपाईँले मलाई हिजो दान गरे हो कि होइन? राजा भन्नुहुन्छ, हो यही गाई मैले तपाईँलाई दान गरेर पठाएको। अनि आज दान पाएका ब्राह्मण भन्छन्, महाराज हजुर कस्तो कुरा गर्नुहुन्छ, अहिले भर्खर यही गाई त मलाई दान गरेर पठाएको हो कि होइन? भने हो यही गाई मैले तपाईँलाई पनि पठाएँ, मैले जानिनछु झुक्केछु, एउटै गाई दुईटा ब्राह्मणलाई दिएर पठाएछु। त्यसै भएको हुनाले हे ब्राह्मण देवता हो, अब हजुरहरू मिल्नुहोस् र यो गाई एउटाले लिएर जानुहोस्, एउटालाई योभन्दा पनि उत्तम गाई दिउँला भन्नुभयो राजाले। किन मान्थे र बाहुनहरू, मलाई त त्यही गाई चाहियो भनेर दुवै ब्राह्मणका बिचमा बाजाबाज सुरु भएछ, झगडा सुरु भयो। ए झगडा सुरु भयो, बाजाबाज भयो, लौ बाहुन बाजे बाहुन बाजे भन्दा भन्दै अहिलेसम्म बाहुन बाजेका बाजे भएछन् होइन। अहिले पनि बाहुनलाई बाजेको बाजे मेरो भगवान्, बाहुन बाजे भन्ने रहेछ छैन, ल हेर्नुहोस्, त्यो बेला बाजेपछि अहिले पनि बाजेका बाजे मेरो भगवान्।
पहिल्यै बाजे।
यसरी बिचरा दुवै ब्राह्मणले अन्त्यमा झगडा गरेर त्यो गाईलाई छोडेर नारायण हरि हिँडेछन्। त्यही भएर नृग नाम गरेका राजा भन्नुहुन्छ, प्रभु एउटै गाई मैले आज दुईटा ब्राह्मणलाई दान गरेर पठाएको हुनाले मेरो यो हालत भयो। आज धेरै पुण्य थियो तर एउटा पाप लाग्यो हुनाले अहिले छेपारो बनेर आएको महाराज, हजुरको चरणको स्पर्श भएर मेरो मोक्ष भयो, हजुरलाई मेरो कोटी कोटी वन्दना भनेर नृग नाम गरेका राजा त्यहाँबाट जानुभयो। तब त भगवान कृष्णले आफ्ना छोरा नाति पनातिहरूलाई भन्नुहुन्छ, देख्यौ त बाबु हो, आज ब्राह्मणको धन निग्रह गर्नाले कति ठुलो पाप लाग्दो रहेछ, हेर यस्तो जघन्य पाप लाग्छ। त्यसै भएको हुनाले कसैले पनि ब्रह्मस्व ग्रहण गर्नु हुँदैन, ब्रह्मस्व खानु हुँदैन भन्नु कृष्णले सिकाउनु हो।
अब ब्रह्मस्व भनेपछि हजुरलाई लाग्ला बाहुनकै मात्र होला भनेर। ब्रह्मस्व भनेको बाहुनको मात्र हुँदैन आदरणीय भक्तजनहरू। ब्रह्म भनेको सबैको मनभित्र हुन्छ। त्यो मनभित्रको ब्रह्मलाई रुवाएर कसैले केही चिज ग्रहण गर्दछ भने, अर्थात् आत्मा रुवाएर केही चिज खान्छ, ग्रहण गर्छ, जफत गर्छ भने त्यसलाई ब्रह्मस्वको पाप लाग्दछ। त्यो सबैको हुन्छ, ब्राह्मणको मात्र हुने होइन, तपाईहरूको पनि हुन्छ, सबैको हुन्छ। किनकि सबैको अन्तरात्माभित्र भगवान श्रीहरिको वास हुनेछ। जसले त्यो श्रीहरि बस्ने ब्रह्मलाई रुवाएर केही चिज ग्रहण गर्छ त्यसलाई ब्रह्मस्वको पाप लाग्दछ महाराज। संसारमा विषहरू जतिसुकै भए पनि त्यसलाई तब पखाल्ने औषधिहरू छ, तर ब्रह्मस्वलाई पखाल्नेवाला औषधि अहिलेसम्म बनिया छैन। त्यही भएर सावधान बाबु हो भनेर भगवान कृष्णले आफ्ना छोरा नाति बनातीहरूलाई ज्ञान दिनुभयो। भन्नुहुन्छ बाबु हो, संसारमा तीनटा अस्व चाहिँ बडा घातक छन्। कुन कुन भन्दा एउटा ब्रह्मस्व, एउटा देवस्व, एउटा राजस्व। यी तीनवटा चिज कसैले ग्रहण गरेर खान्छ भनेदेखि महाराज त्यसलाई ठुलो पाप लाग्दछ होइन। ब्रह्मस्व भने त मैले भनिहालेँ। अब अर्को छ देवस्व। देवस्व भनेका देवताका मन्दिरमा आएका भेटीघाटीहरू कसैले दान दिएका कुराहरू हिनामिना गरेर कसैले खान्छ भनेदेखि त्यसलाई देवस्वको पाप लाग्दछ है। हाम्रा अब ठुला पूर्वजहरूले यो चाहिँ पार्टीको लागि, यो पौवाको लागि, यो चाहिँ अब मन्दिरको लागि भनेर छुट्याएका जग्गाहरू अहिले छोरा नातिका पाला आएपछि भटाभट आफ्नै नाममा पारेर खान्छन् भने त्यस्तालाई देवस्वको पाप लाग्दछ। त्यसैले यस्ता चिजहरू खानु हुँदैन। मन्दिरमा चढाएका कुराहरू, दानका कुराहरू कसैले पनि ग्रहण गर्नु हुँदैन, यथार्थ राखिदिनुपर्छ। जसले राख्दैन त्यसलाई देवस्वको पाप लाग्दछ महाराज। त्यसै गरी अर्को पाप छ राजस्वको पाप। राजस्व भनेको तपाईँ हामी सबैले अब देशलाई तिरेको जुन कर छ, जनताले तिरेको कर अब देशमा जम्मा हुन्छ। त्यो देशमा जम्मा भएको सारा पैसाहरू अब एउटै व्यक्तिले आफ्नै एउटा निजी स्वार्थको लागि प्रयोग गर्दछन् भने त्यसलाई राजस्वको पाप लाग्दछ। त्योबाट पनि उम्कने ठाउँ छैन। त्यसै भएको हुनाले राजस्व पनि कसैले पनि आफ्नो व्यक्तिगत प्रयोजनका लागि त्यो खर्च गर्नु हुँदैन होइन। अहिलेका नेतालाई काम लाग्ने कुरो रहेछ, अब सुन्नै आउँदैन देख्दा के भक्तवत्सल भगवानको।